ॐ श्री गणेशाय नमः।
प्रस्तुत छ 2078 साल पौष 22 गते बिहिबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र दैनिक मासिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। आजको पञ्चाङ्ग अन्तर्गत तिथिमितिको जानकारी, शुभ अशुभ समयको जानकारी र कुन दिशाको यात्रा गर्दा राम्रो हुनेछ यी कुराको जानकारी दिएको छ। त्यसैले पञ्चाङ्ग खण्ड श्रवण गरेर मात्र राशिफल सुन्न अनुरोध गरिन्छ। आदरणीय दर्शकवृन्द, तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। त्यसैले भिडियोमा लाइक गरिदिनुहुन्छ भन्ने अपेक्षा गरेका छौँ। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल पौष 22 गते बिहिबार, तदनुसार ईस्वी सन् 2022 जनवरी 6 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य दक्षिणायन हेमन्त ऋतु, चान्द्रमान अनुसार पौष शुक्ल पक्ष पोहेलात्व चतुर्थी तिथि अपराह्न 5:10 सम्म, त्यसपछि पञ्चमी तिथि रहनेछ। धनिष्ठा नक्षत्र पूर्वाह्न 11:53 सम्म, त्यसपछि शतभिषा नक्षत्र रहनेछ। सिद्धि योग बेलुका 8:24 सम्म, त्यसपछि व्यतिपात योग रहनेछ। विष्टिकरण अपराह्न 5:10 सम्म, त्यसपछि बवकरण सूर्योदय पहिले 4:38 सम्म, अन्तिममा बालवकरण रहनेछ। आजको ग्रह गोचर आज कुम्भ राशिमा चन्द्रमा, धनु राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्दादि योगमा श्रीवत्स योग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ कालो, वार्सुल दक्षिण, योग दिशा नैऋत्य रहनेछ। आज जन्मिने बच्चाहरूको राशि कुम्भ राशि हुनेछ। आदरणीय श्रोतावृन्द, तपाईहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने जन्म महिना, जन्म गते, जन्म वर्ष, जन्मस्थान र जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:57, सूर्यास्त साँझ 5:22 हुनेछ। आजको व्रत चाडपर्वहरूमा त्यस्तो विशिष्ट चाडपर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। कालराहु दिउँसो 1:28 देखि दिउँसो 2:47 सम्म दक्षिण दिशामा हुनेछ। यमघण्ट बिहान 6:56 देखि बिहान 8:15 सम्म रहनेछ। गुलिकाल बिहान 9:33 देखि पूर्वाह्न 10:52 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै शुद्ध दही खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला पूर्वाह्न 10:52 देखि मध्याह्न 12:10 सम्म रहनेछ। लाभ बार बेला मध्याह्न 12:10 देखि दिउँसो 1:28 सम्म रहनेछ। शुभ बार बेला दिउँसो 4:05 देखि अपराह्न 5:24 सम्म रहनेछ। अमृत बार बेला अपराह्न 5:24 देखि बेलुका 7:05 सम्म रहनेछ। आज यात्राका लागि दक्षिण पश्चिम दिशाको यात्रा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज चन्द्रमा तपाईको राशिबाट 11औं भावमा रहेको छ। आज आँटे अनुसारका कामहरूलाई पूरा गर्न सक्ने समय रहेको छ। आज केही सकारात्मक सोचका साथ दिनको सुरुवात हुन सक्ने समय हो। कर्मचारी वर्गहरूका लागि अपुरा अधुरा कामहरूलाई पूरा गर्दै बढ्न सक्ने समय रहेको छ। तपाईको प्रयासले थोरै समयमा कामहरू बन्न सक्ने समय हो। नयाँ काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर प्राप्त गर्न सक्ने समय रहेको छ। आज तपाईभित्र रहेको संवाद कौशलताले गर्दाखेरि नयाँ व्यक्तिहरूसँग नजिकपन हुने अवसर प्राप्त गर्न सक्ने समय पनि देखिन्छ। आज केही नयाँ कुरा सिक्ने, नयाँ कुरा जान्ने अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ। आज केही काम कार्यको क्षेत्रमा भएका समस्याहरूलाई आफ्नो प्रयास र मेहनतद्वारा समाधान गर्दै बढ्न सक्ने समय हो। आज तपाईँ राजनीति क्षेत्रमा हुनुहुन्छ भने उच्च मूल्याङ्कन हुन सक्ने समय रहेको छ। सामाजिक काम कार्यको क्षेत्रमा अग्रगतिमा अगाडि बढ्न सक्ने समय पनि देखिन्छ। तपाईँको काम कार्यको क्षेत्रमा भएका समस्याहरूलाई समाधान गर्नका लागि साथीभाइबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय बन्नेछ। कार्य वातावरणलाई अझ राम्रो बनाउने कोसिस गर्नु राम्रो हुनेछ। सानातिना बाधा अडचनहरू नआउला भन्न सकिन्न, किनभने चन्द्र गोचरमा भेद रहेको छ। त्यो कुरामा विशेष ख्याल गरेर बढ्नुपर्ने समय पनि रहेको छ। आज व्यवसायी वर्गहरूका लागि व्यावसायिक पक्षमा लगानीको उचित प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। नयाँ उद्योगहरूमा साझेदारी रूपमा भाग लिने अवसरहरू प्राप्त गर्न सक्ने समय पनि देखिन्छ। आज केही धन सङ्ग्रहको अवसरहरू प्राप्त गर्न सक्ने समय हो। आय स्रोत फेला पर्नाले मनमा प्रसन्नता छाउन सक्ने समय पनि रहेको छ। सामान्य आकस्मिक खर्चहरू बढ्दिन सक्छ कि त्यो कुरामा थोरै ध्यान दिएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आज तपाईको पारिवारिक सम्बन्धका कुरामा ठूला व्यक्तिहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। आज पारिवारिक सम्बन्धको पक्ष सकारात्मक बन्न सक्ने समय हो। प्रेम र वैवाहिक सम्बन्धका कुरामा आत्मीयतापनको महसुस गर्न सक्ने समय रहेको छ। आज विद्यार्थी वर्गहरूका लागि अध्ययनमा साथीभाइबाट साथ सहयोग मिल्न सक्ने समय हो। स्वास्थ्य पक्षमा सुधार आउनेछ। जोस जाँगर कायम रहन सक्ने दिन हो। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती। ओम सरस्वत्यै नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि चन्द्रमाको गोचर प्रभाव आज तपाईँको राशिबाट कर्मभावमा रहेको छ। यसले सुखम भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आजको दिन तपाईँको कार्यसिद्धिको योग रहेको दिन हो। काम कार्यलाई पूर्णतातिर अगाडि बढाउन सक्ने समय छ। आज कर्मचारी वर्गहरूका लागि कामप्रतिको केही लक्ष्य सम्पादन हुन सक्ने समय रहेको छ। काममा सफलता मिल्न सक्ने दिन हुँदा मन आनन्दित बन्न सक्छ। आज नयाँ काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने समय रहेको छ। आज कार्य सिलसिलामा ठूला व्यक्तिहरूसँगको सामिप्यतापन बढ्न सक्ने समय पनि रहेको छ। कामको अवसरहरू प्राप्त गर्न सक्ने समय हो। तपाईँ आफैमा जोस जाँगर कायम रहन सक्ने, कार्यप्रति रुचि बढ्न सक्ने समय छ र प्रशंसनीय कामले उत्साह बढाउन सक्ने दिन पनि रहेको छ। तारिफयोग्य कामहरू बन्न सक्ने, समाजमा लोकप्रियतापन बढ्न सक्ने समय रहेको छ। आज काम कार्यको सिलसिलामा विशिष्ट व्यक्तिहरूसँग मित्रतापन बढ्न सक्ने समय पनि रहेको छ। काम कार्यको क्षेत्रमा कुनै पनि समस्याहरू थियो भने ती समस्या र परिस्थितिहरूलाई समाधान गर्दै बढ्न सक्ने समय पनि देखिन्छ। आज आफैमा आत्मविश्वास बढ्न सक्ने समय हो। आज काम कार्यको क्षेत्रमा कुनै पनि कुरामा निर्णय लिने कुरामा विलम्ब, ढिला सुस्ती भने नगर्नुहोला। तपाईँले समय अनुसार निर्णय लिएर बढ्ने कोसिस गर्नुहोस्। त्यो कुराले तपाईँलाई अगाडि बढाउनेछ। व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसायको क्षेत्रबाट फाइदा मिल्न सक्ने समय हो। आज कसैले अवसर दिँदैछ भने अवसरप्रति जागरुक बनेर बढ्नु राम्रो हुनेछ। उन्नतिका लागि केही महत्त्वपूर्ण अवसरहरू प्राप्त गर्न सक्ने समय पनि रहेको छ। कारोबारहरूलाई मिलाउनका लागि दिन राम्रो हो। आर्थिक लाभ हुनेछ र भाग्यले पनि केही अवसर जुराउन सक्ने, भाग्यले केही साथ दिन सक्ने समय पनि देखिन्छ। मनमा शान्त र सुखानुभूतिको अनुभव गर्न सक्ने समय रहेको छ। आज सामाजिक काम कार्यको क्षेत्रमा प्रगति र सम्मानको योग पनि बनेको छ। पारिवारिक जीवनका कुरामा एकअर्कामा सकारात्मक भावनाको विकास हुन सक्ने समय रहेको छ। पारिवारिक समस्याहरूलाई समाधान गर्दै बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। प्रेम र वैवाहिक सम्बन्धको कुरामा एकअर्कामा साथ सहयोगले मनमा प्रसन्नता छाउन सक्ने समय छ। विद्यार्थी वर्गहरूका लागि अध्ययनलाई सकारात्मक गतिमा बढाउन सक्ने समय हो। स्वास्थ्य पक्ष पनि तपाईँको सबल रहन सक्ने देखिन्छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी, ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईको राशिबाट भाग्य भावमा रहेर नृप सुखम भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज तपाईको काम कार्य व्यावसायिक आर्थिक पक्षहरूमा केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। राज्य क्षेत्रबाट पनि तपाईलाई केही लाभ मिल्न सक्ने समय हो। महत्त्वपूर्ण कार्य गर्दाखेरि आज अनुभवी सदस्यहरूबाट साथ सहयोग लिएर बढ्नु अझ राम्रो बन्नेछ। नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि केही जिम्मेवारीहरू बढ्न सक्ने समय रहेको छ। सामान्य तनाव भए तापनि समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने समय रहेको छ। आज काम कार्यको क्षेत्रमा कुनै पनि कुरामा चिन्ता झेलिराख्नु भएको छ, समस्या झेलिराख्नु भएको छ भने त्यो समस्याहरूलाई सेयर गरेर बढ्दाखेरि केही समाधान गर्दै बढ्न सक्ने समय पनि देखिन्छ। आज खुसीको वातावरण छाउन सक्ने समय पनि हो। कार्य योजना अनुसार चाहिँ जीवनशैली थोरै व्यस्त बन्न सक्ने समय रहेको छ। कर्मचारी वर्गहरूका लागि प्रगतिमूलक कार्यपथमा अगाडि बढ्न सक्ने दिन हो। उपलब्धिमूलक कार्ययोजनाहरू बन्नेछन्। आज अवसरहरू प्राप्त हुनाले मनमा प्रसन्नता छाउन सक्ने समय रहेको छ। मेहनत अनुसारको प्रतिफल प्राप्त गर्न सक्ने समय हो र पहिले गरेको परिश्रमबाट पनि मूल्य प्राप्ति हुन सक्ने समय रहेको छ। आज भाग्यले केही साथ दिन सक्ने समय त हो, तर भाग्यले साथ दिन्छ भन्दैमा आकस्मिक रूपमा ठुलै धन प्राप्ति हुने भन्ने पनि होइन। तपाईको मेहनतले अन्य व्यक्तिको भलो हुने कामहरू पनि सम्पादन हुन सक्ने समय रहेको छ। साथीभाइहरूबाट साथ सहयोग जुट्न सक्ने समय हो। व्यवसायी वर्गहरूका लागि व्यावसायिक विकास गर्दै बढ्न सक्ने समय रहेको छ। भाग्यले जीवनशैलीलाई सकारात्मक बाटोमा डोर्याउन सक्ने समय हो। तपाई आफैमा धैर्यतापन बढ्नेछ। मनका नकारात्मक भावनाहरू हट्नेछन्। धार्मिक आस्था बढ्न सक्ने समय रहेको छ। पारिवारिक साथ सहयोगले आज काम गर्ने उत्साह बढ्न सक्ने समय पनि रहेको छ। आज प्रेम र वैवाहिक सम्बन्धमा एकअर्कामा खुसी प्राप्त गर्न सक्ने समय रहेको छ भने आज विद्यार्थी वर्गहरूका लागि बुद्धि विवेकको सही सदुपयोग गर्दै बढ्न सक्ने, पढाइमा लगनशीलताका साथ अगाडि बढ्न सक्ने समय पनि हो। आज छोटो दूरीको लाभदायक यात्राहरू बन्न सक्ने समय पनि रहेको छ। स्वस्थ खानपानले गर्दाखेरि तपाईको स्वास्थ्य पक्ष आज अनुकूल महसुस गर्न सक्ने समय रहेको छ। समग्रमा तपाईका लागि दिन सकारात्मक रहेको हुँदाखेरि आफू लगनशील भएर बढ्ने कोसिस गर्दा लाभ प्राप्त हुन सक्ने समय हो। आजका लागि शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईको राशिबाट अष्टम भावमा रहेको छ। यसले कष्ट भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आजको दिन तपाईका लागि त्यति राम्रो देखिँदैन। शरीरमा आलसीपन छाउन सक्ने र कुनै पुराना कुराहरूले मनमा खिन्नता छाउन सक्ने समय रहेको छ। आज नजिकको कोही त्यस्तो व्यक्तिबाट भने साथ सहयोग हौसला प्राप्त गर्न सक्ने समय पनि रहेको छ। उपलब्धिका केही स्रोतहरू पहिचान गर्न सक्ने समय पनि हो। व्यक्तिगत र पारिवारिक समस्याहरूलाई सुधार गर्नका लागि केही बढी समय पनि लाग्न सक्छ र केही हदसम्म सुधार गर्दै बढ्न सक्ने समय पनि रहेको छ। कर्मचारी वर्गहरूका लागि आज काम बिग्रिन्छ कि भन्ने यसै डर त्रास हुन सक्ने दिन रहेको छ। आत्मबलमा कमीपनको महसुस गर्न सक्ने समय रहेको हुँदाखेरि काम कार्यमा पूर्ण ध्यान दिएर बढ्न नसकिएला। सामान्य काम कार्यको क्षेत्रमा समय व्यतीत गर्नुपर्ने दिन पनि बन्न सक्छ। आज कतिपय योजनाहरू अधुरै रहन सक्छन्। मानसिक तनाव बन्नाले बुद्धि भ्रमित हुन सक्ने समय हो। यसले गर्दा कामहरू दोहोर्याउनु पर्ने अवस्था सिर्जना हुन सक्ने समय रहेको छ। कुनै अप्रिय खबरले मनलाई खिन्न गराउन सक्ने समय पनि रहेको छ। नोकरी काम कार्यको क्षेत्रमा केही राम्रो गर्छु भन्दा भन्दै पनि गल्ती भइदिन सक्छन्। सावधानी रहेर बढ्नुपर्ने समय पनि देखिन्छ। काम कार्यको वातावरण तपाईँले खोजे अनुसार नबन्नाले आज कार्यमा जोस जाँगर घट्न सक्ने समय पनि हो। व्यवसायी वर्गहरूका लागि आज व्यापार व्यवसायको क्षेत्रमा कारोबारका कुरामा, ऋण लेनदेनका कुरामा विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। सानोतिनो गडबडीले पनि समस्यामा पर्न सक्ने समय रहेको छ। आज आफ्नो खर्चमा अप्रत्याशित वृद्धि हुन सक्ने, खर्चबाट विशेष सावधानी रहनुपर्ने छ भने आज दिनलाई राम्रो बनाउनका लागि सकारात्मक सोचका साथ सावधानी रहेर बढ्नुपर्ने समय पनि देखिन्छ। काम कार्य व्यावसायिक वातावरणलाई आफ्नो अनुकूल बनाउने कोसिस गर्नुहोला। पारिवारिक जीवनमा आज समस्याप्रति सुधारका लागि आफू जागरुक भएर बढ्नुपर्ने समय पनि देखिन्छ। प्रेमिल वर्गहरूका लागि सानोतिनो गल्तीले एकअर्काको भावनामा ठेस लाग्न सक्ने समय छ।
सम्बन्ध पक्ष त्यति राम्रो देखिँदैन। विद्यार्थी वर्गहरूका लागि पढाइमा आलस्यपन छाउन सक्ने समय हो। सफलता मिल्न गाह्रो छ। स्वास्थ्यमा गडबडी देखिन सक्छ। स्वास्थ्य, खानपिन, आहार विहारका कुरामा तपाईँले विशेष ध्यान दिएर बढ्नुपर्ने समय पनि देखिन्छ। आजका लागि समग्रमा दिन मध्यम हो। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव, ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लियो सिंह राशि।
सिंह राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा तपाईँको राशिबाट सप्तम भावमा रहनेछ। यसले धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज गरेको कामको प्रशंसा हुन सक्ने समय हो। आज कर्मचारी कामदार वर्गहरूका लागि आफ्नो काम कार्यको क्षेत्रको प्रभावद्वारा अरूलाई प्रभावित पारेर आफ्नो कामहरू सफल बनाउन सक्ने दिन रहेको छ। आज साथीभाइहरूबाट पनि तपाईँलाई साथ सहयोग मिल्न सक्ने, उत्साह बढ्न सक्ने समय रहेको छ। रोकिएका काम कार्यहरू पुनः सुचारू हुन सक्छन्। आज कोही चिर परिचित व्यक्तिसँगको भेटघाटले प्रसन्नता छाउन सक्ने समय पनि रहेको छ। मान प्रतिष्ठामा वृद्धि हुन सक्ने समय हो। तपाईँको जीवनशैलीमा निखारपनको अनुभूति गर्न सक्ने समय रहेको छ। व्यक्तित्वमा आकर्षणपन बढ्न सक्ने समय रहेको छ। कुनै मनोरञ्जनात्मक क्षेत्रहरूमा सहभागी हुन सक्ने समय पनि रहेको छ। आज भौतिक स्रोत साधन जुट्नाले दिगो योजनाहरूलाई प्रारम्भ गरेर अगाडि बढ्न सक्ने समय पनि रहेको छ। आज परिस्थिति अनुकूल बनाउनका लागि आफूले पनि सकारात्मक व्यवहारमा ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। आज आफ्नो काम कार्यको क्षेत्रमा इमान्दारिताका साथ अगाडि बढ्ने कोसिस गर्नुहोला। आज तपाईँको आलसीपन र हेलचेक्राइपनले गर्दाखेरि केही पराजित गर्न सक्ने समय पनि रहेको छ। त्यो कुरामा ध्यान दिनुहोस् र पूर्ण एकाग्रतासँग आफ्नो काम कार्यमा ध्यान केन्द्रित गरेर बढ्नुभएमा सफलता प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आज व्यापार व्यवसायको क्षेत्रमा व्यावसायिक कारोबारहरू बढ्न सक्ने समय रहेको छ। व्यावसायिक लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। दैनिकी आय आर्जनमा वृद्धि गर्न सक्ने समय हो। आज काम वा व्यापारको सिलसिलामा लाभदायक यात्राहरू पनि बन्न सक्ने समय रहेको छ। व्यावसायिक पक्ष पनि सकारात्मक नै देखिन्छ। आज ग्राहक वर्गहरूसँग कुराकानीमा केही तपाईँले सकारात्मक वातावरण सिर्जना गरेर बढ्ने कोसिस गर्नुहोला। आफन्तको प्रगतिमा मन रमाउन सक्ने समय हो। पारिवारिक साथ सहयोग जुट्न सक्ने समय रहेको छ। प्रेम वैवाहिक सम्बन्धमा आज सकारात्मक नै देखिन्छ। प्रेम जीवनमा विपरीत लिङ्गीप्रति आकर्षणपन बढ्न सक्ने समय पनि रहेको छ। भौतिक सुख सुविधाका क्षेत्रमा मन जान सक्ने समय हो। घुमफिर मनोरञ्जन हुन सक्ने समय पनि रहेको छ। आज विद्यार्थी वर्गहरूका लागि अध्ययनमा सफलता मिल्दै बढ्न सक्ने समय हो। क्रिएटिभ क्षेत्रमा मन जानेछ। स्वास्थ्य खानपानले गर्दा स्वास्थ्य पक्ष अनुकूल महसुस गर्न सक्ने समय पनि देखिन्छ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी, ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि।
कन्या राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचर तपाईँको राशिबाट छैटौँ भावमा रहेर वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज तपाईँको काम कार्यहरूलाई आफ्नो लगनशीलतामा अगाडि बढाउन सक्ने समय हो। तपाईँ आफैमा जोस, जागर, शक्ति, साहस बढ्न सक्ने समय रहेको छ। आज कुनै पनि काम र व्यावसायिक कुराहरूमा निर्णय लिने कुराहरूमा अन्य व्यक्तिमा भर भने नपर्नुहोला। आज आफैमा आत्मविश्वासका साथ बढ्नुपर्ने समय रहेको छ। सम्पत्ति खरिद बिक्रीसँग सम्बन्धित कुनै महत्त्वपूर्ण कार्यहरूलाई पूरा गर्न सक्ने समय पनि रहेको छ। आफ्नो काम कार्यको क्षेत्रमा पुरुषार्थीपनले गर्दाखेरि सबैलाई उछिन्दै आफू अग्रसर हुन सक्ने समय हो। कर्मचारी वर्गहरूका लागि आज दिगो काम कार्यको क्षेत्रमा अग्रसर हुने मौका जुट्नेछ। गर्दै गरेको काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने समय हो। कामप्रति जागरुक बनेर अगाडि बढ्न सक्ने समय छ। जोस जाँगर बढ्नाले कार्यमा सफलता मिल्न सक्ने समय हो। भाग्यले पनि केही अवसरहरू जुराउन सक्ने समय रहेको छ। आज सामान्य चुनौतीको सामना गर्न पछि नहट्नुहोला। आज शत्रु पछि पर्न सक्ने समय रहेको छ। यस आनन्द प्राप्तिको दिन पनि बन्नेछ। सानातिना मुद्दा मामिलाहरू झेल्दै हुनुहुन्छ भने केही शुभ खबरहरू प्राप्त गर्न सक्ने समय पनि रहेको छ। तर काम कार्यको क्षेत्रलाई राम्रो बनाउनका लागि आफूभित्र रहेको रिस आवेगहरूलाई तपाईँले कन्ट्रोल गरेर बढ्नुपर्ने समय पनि देखिन्छ। आज यस आनन्द प्राप्तिको दिन बन्नेछ। आज विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि पनि आफ्नो कार्य योजनाहरूलाई अगाडि बढाउन सक्ने समय हो भने कार्य गोपनीयतामा सामान्य ध्यान दिएर बढ्नु राम्रो हुनेछ। आज केही नयाँ कन्ट्र्याक्टहरू प्राप्त गर्न सक्ने समय हो। व्यवसायी वर्गहरूका लागि प्रतिफल सकारात्मक मिल्नेछ। गरेको लगानीको क्षेत्रबाट केही लाभ प्राप्त गर्न सक्ने समय हो। आय आम्दानी पक्ष सकारात्मक बन्नेछ, तर सामान्य आर्थिक खर्चका कुरामा तपाईँले ध्यान दिएर बढ्नुपर्ने समय पनि हो। सामाजिक काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने समय रहेको छ। पारिवारिक सुख शान्ति मिल्न सक्ने दिन हो भने कार्यमा मात्र व्यस्त नभएर आज आफ्नो प्रेम र वैवाहिक सम्बन्धका लागि थोरै समय छुट्याएर बढ्नु राम्रो हुनेछ। प्रेम र वैवाहिक सम्बन्धमा सुखदपनको अनुभूति गर्न सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष सकारात्मक बन्नेछ। काम कार्यको सिलसिलामा आज केही यात्रामा निस्कनु पर्ने दिन बन्न सक्छ। स्वास्थ्य पक्ष पनि तपाईँको सबल रहन सक्ने समय हो। आध्यात्मिक आस्था राखेर बढ्नुहोला। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि।
तुला राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव तपाईँको राशिबाट पाँचौं भावमा रहेर कार्यसिद्धि भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज तपाईँको कुनै विशेष काम कार्यहरूलाई पुरा गर्न सक्ने समय रहेको छ। आज तपाईँको क्षमताप्रति अन्य व्यक्तिहरू आश्वस्त रहन सक्ने समय पनि हो। आज तपाईँको कुनै पनि खरिद बिक्रीसँग सम्बन्धित महत्त्वपूर्ण काम कार्यहरूलाई पुरा गर्न सक्ने समय बन्नेछ, किनभने कार्य वातावरण अनुकूल बन्न सक्ने दिन हो। आज महत्त्वपूर्ण कार्यको बारेमा विशेष ठूला व्यक्तिहरूबाट मार्गदर्शन प्राप्त गर्न सक्ने समय हो। सकारात्मक योजनाका साथ सकारात्मक बाटोमा बढ्न सक्ने समय रहेको छ। निकट भविष्यलाई राम्रो बनाउनका लागि केही राम्रो सम्भावनाहरूको खोजी गर्दै बढ्न सक्ने र मेहनतका साथ बढ्न सक्ने समय रहेको छ। भाग्यले पनि अवसर जुराउन सक्ने समय हो। कर्मचारी वर्गहरूका लागि तपाईँ आफैमा धैर्यतापन बढ्न सक्ने समय छ। लगनशीलतापनले गर्दाखेरि अवसरहरू प्राप्त गर्न सक्ने समय हो। शरीर फुर्ती रहनेछ। कार्यमा उत्सुकतापन बढ्न सक्ने समय रहेको छ। कुनै पनि काम कार्यको क्षेत्रमा भएको तनाव समस्याहरूबाट तपाईँ बाहिर निस्कन सक्ने समय पनि रहेको छ। गरेको काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने समय हो। आज धार्मिक आस्था र आध्यात्मिक रुचि बढ्न सक्ने समय पनि देखिन्छ। आज सेवामूलक काम कार्यको क्षेत्रबाट धन लाभ हुन सक्ने समय पनि हो। कार्य वातावरणलाई अझ राम्रो बनाएर बढ्ने कोसिस गर्नुहोला। व्यवसायी वर्गहरूका लागि व्यवसायको क्षेत्र फराकिलो पार्न सक्ने समय रहेको छ। आर्थिक क्षेत्रमा सफलता मिल्न सक्ने समय हो। मन प्रस्फुलित रहनेछ। ईर्ष्या गर्नेहरू पछि पर्नेछन् भने आज केही शुभ समाचारहरू प्राप्त हुन सक्ने दिन पनि रहेको छ। आज कार्यक्षेत्र तपाईँका लागि सकारात्मक रहेको छ। व्यावसायिक क्षेत्रमा पनि गरेको लगानीहरूबाट तपाईँले आय आर्जन गर्दै बढ्न सक्ने समय रहेको हुँदाखेरि केही खुसीको वातावरण छाउन सक्ने समय बन्नेछ। आज पारिवारिक साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। परिवारबीच सम्बन्ध पक्ष सकारात्मक बन्दै जान सक्ने समय हो। सन्तानको प्रगतिका लागि केही सहयोग गर्न सक्ने समय पनि देखिन्छ। आज प्रेमिल जोडीका लागि प्रेमीको भावनात्मक मागहरू पूरा गर्नका लागि समर्थ रहन सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि अध्ययनप्रति रुचि बढ्नेछ। गुरुजनहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। बुद्धि तेज रहनेछ। मनोरञ्जनको क्षेत्रमा पनि सरिक भएर बढ्न सक्ने समय हो। स्वास्थ्य पक्ष राम्रो नै देखिन्छ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरको प्रभाव तपाईँको राशिबाट चतुर्थ भावमा रहेर कुक्षी रोग भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आजको दिन तपाईँका लागि मध्यम रहेको छ। काम कार्यको क्षेत्रमा आफ्नो परिश्रम अनुसार थोरै मात्रामा परिणाम प्राप्त गर्न सक्ने समय रहेको छ भने आज आफन्त, परिवारजन र आफ्नो व्यक्तिगत कार्यहरूलाई पूरा गर्नका लागि अलि बढी समय खर्चिनुपर्ने दिन पनि बन्न सक्छ। घरेलु काम कार्यको क्षेत्रमा समय खर्चिन सक्ने समय रहेको छ। आज प्रतिष्ठित केही राम्रो व्यक्तिहरूसँगको नजिकपनले व्यक्तित्वमा सुधार गर्ने मौका मिल्न सक्ने समय पनि हो। आज कुनै पनि कुराका लागि काम कार्य व्यवसायिक कुराका लागि चिन्ता गरिरहनु भएको छ भने धेरै चिन्ता तनावप्रति ध्यान नदिनुहोला। सकारात्मक सोचका साथ बढ्नुपर्ने समय रहेको छ। आज केही नयाँ कुरा सिक्ने अवसर प्राप्त गर्न सक्ने समय हो। आज आफ्नो काम कार्यको क्षेत्रमा कार्यहरूलाई पूरा गर्नका लागि अन्य व्यक्तिको धेरै अपेक्षा पनि नगर्नुहोला। अन्य व्यक्तिहरूबाट साथ सहयोग अपेक्षाकृत केही कमीपनको महसुस गर्न सक्ने समय पनि रहेको छ। आज निर्णय गर्ने कुराहरूमा विशेष आफैलाई प्राथमिकतामा राखेर बढ्नु राम्रो हुनेछ। तपाईँको काम कार्यको क्षेत्र मध्यम रहन सक्ने समय हो। त्यसैले कार्य वातावरणलाई आफ्नो अनुकूल बनाउनका लागि कोसिस गर्नुहोला। सबैसँग सानो भएर प्रस्तुत भएको राम्रो हुनेछ। आज घर गृहस्थ जीवनका काम कार्यको क्षेत्रमा केही समय खर्चिनुपर्ने अवस्था पनि देखिन्छ। आज तपाईँको आय आम्दानी पक्ष पनि मध्यम रहन सक्ने समय हो। कुनै पनि साझेदारी काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने त्यो कार्यहरूलाई पूरा गर्नका लागि झन्झटिलो अवस्थाहरू सिर्जना हुन सक्छन्। व्यक्तिगत कार्यहरूलाई पनि पूरा गर्नका लागि केही सङ्घर्ष खर्चिनुपर्ने अवस्था रहेको छ। कार्य वातावरणमा आज तपाईँले खोजे जस्तो नहुन सक्छ। ठुलाले दिएको सल्लाह अनुसार गरेको कामहरू केही राम्रो हुन सक्ने समय हो। व्यवसायी वर्गहरूका लागि आज नयाँ वस्तुमा लगानी गर्नु त्यति राम्रो देखिँदैन। लगानी गर्ने कुरामा विशेष सोच विचारका साथ अगाडि बढ्नुपर्ने समय रहेको छ। आज निर्णय गर्ने कुराहरूमा थोरै दोधारपन पनि रहन सक्ने समय हो। आफन्त परिवार बन्धुबान्धवमा केही वैमनस्यताहरू आइपर्न सक्छन्। परिवारको भावना बुझेर रिझाएर बढ्नुपर्ने समय रहेको छ। आज गृहिणी वर्गहरूका लागि व्यवहारिक कुराले केही तनाव बढ्न सक्ने समय रहेको छ। प्रेम र प्रणय सम्बन्धका लागि भने सकारात्मक दिन बन्न सक्छ। अध्ययनमा एकाग्रतामा कमी आउन सक्ने समय रहेको छ भने स्वास्थ्य खानपानमा ध्यान दिनु। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर। इष्टदेव दुर्गा देवी, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट तेस्रो भावमा रहेको छ। यसले द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज तपाईँका लागि दिन सकारात्मक बन्नेछ। कर्मचारी वर्गहरूका लागि जोस जाँगर रहन सक्ने समय हो। आफ्नो काम कार्यको क्षेत्रमा दक्षता हासिल गर्न सक्ने समय रहेको छ। नयाँ काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर प्राप्त गर्न सक्ने समय हो। आज कर्म र भाग्य दुवैले साथ दिन सक्ने समय रहेको छ। कर्मफल प्राप्त हुनाले मन प्रसन्न रहन सक्ने समय रहेको छ र आफ्नो काम कार्यहरूलाई पूरा गर्नका लागि अरूलाई प्रभावित पारेर आफ्नो कामहरू सफल बनाउन सक्ने समय पनि हो। आज लामो समयदेखि भेट नभएका मित्रजनहरूसँग भेटघाटको अवसर जुट्न सक्ने वा केही वार्तालापको अवसरहरू जुट्न सक्ने समय रहेको छ। परिश्रम अनुसार आज आर्थिक आय आर्जन पक्ष राम्रो गर्दै बढ्न सक्ने समय हो। आज प्रभावशाली केही महत्त्वपूर्ण व्यक्तिहरूसँग प्रतिस्पर्धामा उत्रनु परे तापनि आज सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। आज तपाईँको मेहनत र प्रतीक्षित नतिजाले उत्साह बढाउन सक्ने समय पनि देखिन्छ। आज कठिनाइपूर्वक कार्यहरूलाई पनि सबैले समाधान गर्दै बढ्न सक्ने समय रहेको छ। आज प्रतिस्पर्धाको क्षेत्रमा विजय हुन सक्ने समय पनि हो। तर महत्त्वपूर्ण निर्णय लिँदै हुनुहुन्छ भने चाहिँ थोरै शुभ अशुभ समयको ख्याल गरेर बढ्नु आवश्यक रहेको छ। आज विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि वैदेशिक काम कार्यको क्षेत्र सकारात्मक बन्न सक्ने दिन हो। आज काम कार्यलाई सङ्घर्षलाई अनावश्यक तरिकाले बढाउने प्रयास पनि नगर्नुहोला। कामको मूल्याङ्कन गरेर मात्र समय खर्चिएर बढ्नु राम्रो हुनेछ। समस्याहरूलाई सहज तरिकाले समाधान गर्दै बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आज आत्मविश्वास बढ्न सक्ने समय रहेको छ। आफैमा केही अहङ्कारपन पनि बढ्न सक्ने समय हो। त्यो कुराले गर्दा तपाईँलाई पछि पार्न सक्छ। त्यसैले रिस आवेगलाई कन्ट्रोल गरेर बढ्नुपर्ने समय पनि रहेको छ। आज केही नयाँ व्यापार व्यवसायको सुरुवात गर्न सक्ने समय रहेको छ। आज थोरै समयमा पनि महत्त्वपूर्ण कार्यहरूलाई सम्पादन गर्न सक्ने समय रहेको छ। थोरै लगानीबाट पनि नाफा कमाउन सक्ने समय हो। पारिवारिक जीवनमा आज दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध पक्ष सकारात्मक बन्नेछ। आत्मीयतापन बढ्न सक्ने समय हो। प्रेम र वैवाहिक सम्बन्धको कुरामा आज नजिकताको आभास बढ्न सक्ने समय पनि रहेको छ। विद्यार्थी वर्गहरूका लागि जोस जाँगर कायम रहन सक्ने समय हो। स्वास्थ्य पक्ष आज न्यूनीकरण देखिन्छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान, ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव दोस्रो भावमा रहेको छ। आज दोस्रो भावमा चन्द्रमा रहेर धनलाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज अवसरहरू आउनाले मन प्रसन्न रहन सक्ने समय रहेको छ। आज मेहनतले सम्मान स्थान प्राप्त गर्न सक्ने समय हो। शेयर बजारको क्षेत्रमा केही राम्रो बन्न सक्ने समय बन्नेछ। काम कार्यको प्रशंसा गर्ने प्रशंसकहरू बन्न सक्ने समय हो। सहयोगीहरूबाट पनि तपाईँले साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईँका रोकिएका काम कार्यहरू सम्पादन गर्नका लागि आज सकारात्मक वातावरण बन्न सक्ने समय हो। आज स्वस्थ शरीरले काम गर्न केही समय जुट्न सक्ने समय रहेको छ। बोलीमा सकारात्मक प्रभाव बढ्न सक्ने हुँदाखेरि बोलीको प्रभावले कतिपय कार्यहरूलाई पूरा गर्न सक्ने समय पनि रहेको छ। आज शुभचिन्तकहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। कृषि पशुधनको क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। आज तपाईँको कार्य वातावरणमा अनुकूल महसुस गर्न सक्ने, सबैको साथ सहयोगमा तपाईँ अगाडि बढ्न सक्ने समय पनि बन्नेछ। व्यापार व्यवसायको क्षेत्रमा आज अधिक प्रचार प्रसार गर्नका लागि लाभदायक समय रहेको छ। आज केही नयाँ सम्पर्कहरू बढ्न सक्ने समय पनि हो। आज व्यावसायिक सट्टापट्टाको कारोबारलाई मिलाउनका लागि दिन सकारात्मक बन्नेछ। व्यावसायिक सफलता प्राप्त गर्न सक्ने समय हो। आफूसँग भएको धनको सही रूपमा सदुपयोग गर्न सक्ने समय रहेको छ। नयाँ क्षेत्रको लगानीबाट फाइदा पुग्न सक्ने समय पनि रहेको छ। आज कुनै क्षेत्रमा फसेको धनलाई आज उठाउनका लागि राम्रो दिन रहेको छ। आफूले पनि कोसिस गर्दै बढ्ने कोसिस गर्नुहोला। आज उपभोग्य वस्तु किन्नका लागि दिन सकारात्मक बन्नेछ। खर्च नै भए पनि राम्रो काम कार्यको क्षेत्रमा खर्च हुन सक्ने समय हो। आज भौतिक कुराहरूमा केही खर्च हुन सक्ने समय रहेको छ। आज परिवार र साथीभाइहरूसँग केही रमाइलो क्षेत्रमा सहभागी हुन सक्ने र रमाइलोमा समय बिताउन सक्ने समय पनि देखिन्छ। तपाईँको प्रेम र वैवाहिक सम्बन्धमा ऊर्जाले भरिएको महसुस गर्न सक्ने समय रहेको छ। माया प्रेमका कुरामा सामिप्यतापन बढ्न सक्ने समय पनि देखिन्छ। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा प्रगतिमूलक पथमा बढ्न सक्ने समय हो। स्वास्थ्य पक्ष अनुकूल रहन सक्ने दिन छ। आजका लागि समग्रमा दिन राम्रो। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी, ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिमा रहेको छ। यसले अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज कर्मचारी वर्गहरूका लागि ठुला व्यक्तिको साथ सहयोग मिल्न सक्ने समय हो। काम कार्यको क्षेत्रमा कार्य गर्ने इच्छा शक्ति बढ्न सक्ने समय रहेको छ। आज आफैमा व्यक्तित्वमा निखार गर्ने अवसरले जीवनशैलीमा केही परिवर्तन महसुस गर्न सक्ने समय पनि रहेको छ। कृषि, चौपाय, दोपाय आदिको क्षेत्रबाट पनि तपाईँलाई लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। आज तपाईँको काम कार्यको क्षेत्रमा भएका बाधा समस्याहरू क्रमशः हटेर जान सक्ने समय रहेको छ। आज अपुरा अधुरा योजनाहरूलाई तपाईँले पुरा गर्दै बढ्न सक्ने समय हो। महत्त्वपूर्ण कार्यको थालनी हुन सक्छ। कृषिजन्य कुरामा केही मेहनत गर्नु परे तापनि परिश्रम अनुसार उपलब्धि हासिल गर्न सक्ने समय रहेको छ। आज तपाईँको काम कार्यको वातावरण अनुकूल महसुस गर्न सक्ने समय रहेको छ। सबैबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। आज आफ्नो योजनामा अडिग रहेर बढ्न सक्ने समय रहेको छ। आज केही नयाँ कार्यको थालनी हुन सक्ने समय पनि हो। महत्त्वपूर्ण योजनाहरूलाई तपाईँले अगाडि बढाउन सक्ने समय पनि देखिन्छ। परिश्रम अनुसार उपलब्धि हासिल गर्दै बढ्न सक्ने समय रहेको छ। आज तपाईँ व्यवसायी वर्गहरूका लागि व्यावसायिक लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। कारोबार गर्नका लागि दिन राम्रो हो। आर्थिक क्षेत्रमा आज गरेको लगानीले आर्थिक अभिवृद्धिमा सहयोग पुग्न सक्ने समय पनि रहेको छ। आज प्रतिस्पर्धीहरू पछि पर्न सक्ने दिन हो। आज अनपेक्षित अतिथिको कारणले चाहिँ तपाईँको योजनामा सामान्य बाधा अडचनहरू नआउला भन्न सकिन्न। त्यो कुरामा विशेष ध्यान दिएर बढ्नुपर्नेछ। कुनै न्याय क्षेत्रसँग सम्बन्धित काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने आज केही शुभ खबर प्राप्त गर्न सक्ने, सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। राजनीति क्षेत्र पनि सकारात्मक बन्नेछ। आज पारिवारिक बीच केही रमाइलो भेटघाटको अवसरहरू जुट्न सक्ने समय पनि हो भने प्रेम र वैवाहिक सम्बन्धमा आज खुसी मिल्न सक्ने समय रहेको छ। विपरीत वर्गप्रति केही आकर्षण पनि बढ्न सक्ने समय हो। रमाइलो गर्न चाहनेहरूका लागि खुसी र आनन्दमा केही समय बिताउन सक्ने दिन पनि रहेको छ। आज साथीभाइसँग बिताएका रमाइलो पलको यादगार हुन सक्ने समय पनि रहेको छ। आज कुनै विवादित कार्यहरूलाई टुङ्गो लगाउन सक्ने समय पनि हो। विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष सकारात्मक छ। रचनात्मक कार्यमा अगाडि बढ्न सकिन्छ। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईको राशिबाट 12औं भावमा रहेको छ। आज तपाईको काम कार्यको क्षेत्रमा केही सङ्घर्ष, केही परिश्रम बढ्न सक्ने समय रहेको छ र पनि आज केही राम्रो व्यक्तिको आशीर्वाद र शुभ प्रेरणाले गर्दाखेरि दिनचर्या केही सकारात्मक बन्न सक्ने दिन पनि हो। आज काम कार्यको क्षेत्रमा आफ्ना सहकर्मीहरूसँग कुनै पनि वाद विवादको क्षेत्रमा अगाडि नसर्नुहोला। त्यो कुराले तपाईलाई पछि पार्न सक्छ। धेरै ठूला ठूला महत्त्वाकांक्षी योजनाहरूमा बढ्नुभन्दा पनि आफूले पाएको जिम्मेवारीहरूलाई पूरा गर्नतिर लाग्नु राम्रो हुनेछ। चन्द्र गोचरले 12औं भावमा रहेर धननाश भन्ने फल प्रदान गरेको अवस्था हुँदाखेरि आर्थिक खर्च, ऋण लेनदेनका कुरामा तपाईँले विशेष सजग रहेर बढ्नुपर्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा चाहिँ केही नयाँ सम्भावनाहरू देखिन सक्छ र पनि पर्याप्त समय जुटाएर अगाडि बढ्नका लागि केही गाह्रो परिस्थितिहरू बन्दिन सक्ने समय पनि हो। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि आज तपाईको कार्य सफलतातिर उन्मुख हुन सक्ने समय रहेको छ। कर्मचारी वर्गहरूका लागि आज जोस जाँगरमा केही कमी आउन सक्ने, काम कार्यको क्षेत्रमा केही ढिला सुस्ती भइदिन सक्छ र मनमा निराशापन छाउन सक्ने समय हो। शरीरमा आलसीपन पनि महसुस गर्न सक्ने समय रहेको छ। सानातिना समस्याहरूमा अल्झिनुपर्ने दिन बन्न सक्छ। यी कुराहरूमा विशेष सजग रहेर बढ्नुपर्ने समय हो। आफ्नै गल्तीले गर्दाखेरि कामहरू बिग्रिन सक्छन् कि भन्ने दिन हो। त्यो कुरामा सजग रहनुहोला। आज मान सम्मानमा आँच आउन सक्छ। कार्य वातावरणलाई आफ्नो अनुकूल बनाउने कोसिस गर्दै बढ्नुहोला। आज व्यवसायी वर्गहरूका लागि तपाईको व्यापार व्यवसायको क्षेत्रमा केही दौडधुप बढ्न सक्छ। आज व्यावसायिक वा कार्य सिलसिलाले यात्रा हुन सक्ने समय हो, तर यात्रामा केही कठिनाइहरू आइपर्न सक्ने समय पनि रहेको छ। त्यो कुरामा सावधानी रहेर बढ्नुपर्नेछ। परिवार आफन्तको साथ सहयोगमा कमीपनको महसुस गर्न सक्ने समय हो। आज भावनात्मक कुराकानीमा केही असमञ्जसताहरू देखिन सक्छन्। प्रेम र वैवाहिक सम्बन्धको पक्ष पनि त्यति राम्रो देखिँदैन। विद्यार्थी वर्गहरूका लागि आज अध्ययन खस्किन सक्ने समय हो। पढाइ पक्षमा रुचि घट्न सक्ने समय रहेको छ। स्वास्थ्य खानपानका कुरामा तपाईँले ध्यान दिनुपर्नेछ, किनभने स्वास्थ्यले आकस्मिक खर्चहरू गराउन सक्ने समय रहेको छ। यी कुराहरूमा सावधानी रहेर बढ्नुहोला। समग्रमा दिन मध्यम देखिन्छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान। ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द, दैनिक राशिफल चन्द्रमाको गोचरको आधारमा बनाइने हुँदाखेरि कतिपय कुराहरू मिलिरहेको हुन्छ र कतिपय कुरा नमिल्न पनि सक्छ, किनभने तपाईको ग्रह दशा कमजोर चलिरहेका छन् भने सबै कुरा मिल्छ भन्ने चाहिँ हुँदैन। र पनि राशिफल सुनेर दिनलाई सकारात्मक रूपमा योजनाहरूलाई अगाडि बढाउनुहुन्छ भने केही प्रतिफल राम्रो बन्नेछ। तपाईहरूको आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि।